अरू भेटियो नि त्यो भित्र हामीले हेर्दाखेरि रक्सी चाहिँ छ, रक्सीको बोतल चाहिँ भेटियो कि।
त्यो बोतल फुल छ कि
हाफ छ, हाफ हरियो बोतलमा छ। उतापट्टि एउटा खाली बोतल छ, रक्सीकै भाँडा छ।
मैले त हेरिनँ कि त्यहाँ गएँ बाबु, ऊ त्यहाँ पुगेँ, ए डर लाग्यो। त्यहाँदेखि उनीहरू चाहिँ यो उँधो उँधो बसिहाल्नु है, यो उँधो उँधो बसेर हेरेँ, हेरेँ यो ढिला आएर सीता सीता भनेर बोलाएँ। त्यहाँदेखि त होइन होइन सुत्या के सुत्या भुइँमा भने मलाई डर लाग्यो जान, त्यहाँदेखि फर्केर आएँ।
पैसा चाहिँ 3 लाख छ, बाक्सामा 3 लाख छ। 3 लाख छ, अरू छैन। त्यो
भन्नाले पैसा चाहिँ लगेन छैन?
पैसा लगेन, त्यो
पैसा लगेन त्यसले। अब यहीँको स्थानीयवासीलाई पनि अलिकति झसङ्ग बनायो क्या मनमा।
बढी
जस्तै अब बाँचुन्जेल पाल्ने, मरेपछिको उहाँको कि काज क्रिया गर्नु पर्यो, त्यो सबै थोक बेहोर्नु पर्यो नि। सम्पत्ति खाने बेला चाहिँ म नजिकको भनेर
ल्याउनु भएको रहेछ क्या है यो ठिक्का नुनहरू।
बाख्रामा खुवाउनुहुन्छ, टिक्का नुन चाहिँ बाख्रालाई खुवाउनुहुन्छ।
र क्रिया चाहिँ कहिले गरेको छ?
अब
क्रियाको विषयमा
उहाँको दाजुभाइ खल्लाको एउटा साइलो, उहाँको साइलो बुवा नै पर्नुहुन्छ होला, मामा कि बुवा के पर्नुहुन्छ?
त्यो नि अहिले चोखो 9 दिन अगाडि
9 दिनको दिन उहाँहरू क्रिया मामा मामा हुन् उहाँहरू चाहिँ।
मामा मृतकको मामा हो,
अब 9 दिनको दिन चाहिँ क्रिया गर्ने भन्ने कुरो छ। अहिले चोखो नितो गरेर बस्ने, 9 दिनदेखि चाहिँ
क्रिया गर्ने मान्छे पनि भएन भनौँ न होइन।
अहिले क्रिया नै भएन, ठाडो क्रिया भन्ने हो नि त। हाम्रो ठेट भाषामा
यो अब बितेको दिनदेखि यो लास जलाएपछि गर्ने क्रिया भनेको चाहिँ छैन अहिले, त्यस्तो गरिदिने कोही छैन,
छोरा भएको भए अब
झोपै भेरेर बस्नुहुन्थ्यो होइन। अहिले चाहिँ ठाडो क्रिया भयो,
ठाडो क्रिया छ अहिले चाहिँ।
यो जस्तो अब त्यहाँ खाएको अरेको केही त्यस्तो चिजहरू जस्तो
अरू भेटियो नि त्यो भित्र हामीले हेर्दाखेरि रक्सी चाहिँ छ, रक्सीको बोतल चाहिँ भेटियो कि।
त्यो बोतल फुल छ कि
हाफ छ, हाफ हरियो बोतलमा छ। उतापट्टि एउटा खाली बोतल छ, रक्सीकै भाँडा छ। भित्र चाहिँ एउटा हरियो बोतलमा आधा छ कि हाफ।
भन्नाले त्यो मान्छे जसले मार्यो उसले
त्यो साइडमा थियो, साइडमा कसले ल्याएछ भने चाहिँ यकिन भएन त्यो।
आमा रक्सी खानुहुन्थ्यो होला र?
उहाँले पहिला खानुहुन्थ्यो अरे भन्ने कुरो।
पहिला रक्सी खाने, यो उहाँलाई चाहिँ यो 14 पुस 15 पुसतिर चाहिँ मुखबाट रगत आउन थालेछ, खोकी लाग्ने अनि मुखबाट रगत आउने। त्यस पछाडि चाहिँ उहाँले रक्सी खान छोड्नु भएको रहेछ, औषधि खानुहुँदो रहेछ, टिबी भएछ भन्ने उहाँलाई शङ्का भयो है। त्यो भएर उहाँले चाहिँ त्यस पछाडि चाहिँ रक्सी खान छोड्नु भएको हो।
उहाँको भित्र पैसा पनि थियो भन्ने सुन्नमा आएको थियो।
पैसा चाहिँ 3 लाख छ, बाक्सामा 3 लाख छ।
ए
3 लाख छ, अरू छैन। त्यो
भन्नाले पैसा चाहिँ लगेन छैन?
पैसा लगेन, त्यो बाक्सै फरेको छैन क्या उसले।
पैसा लगेन त्यसले।
ए
अब श्रीबुले लगेको भने त्यही रिङ मात्रै हो,
लगाएको कानमा लगाएको
रिङ अब त्यो पैसा थियो थिएन चाहिँ अब लग्यो लगेन त्यो थाहा भएन त्यो चाहिँ।
पैसा
अब 2-3 दिन अगाडि चाहिँ उहाँले पैसा सापट पनि खोज्नु भएको रहेछ। अब पैसा भयो भने सापट खोज्नुहुन्थेन होला होइन। त्यहाँबाट एक बोरा चोकरको पैसा 1000 रुपियाँ दिनु पनि भएको रहेछ, त्यो चोकर पनि यहाँ आइपुगेको छैन। त्यस कारणले पैसा चाहिँ लगेको छैन कि जस्तो बुझिन्छ कि बुझ्न चाहिँ हामीले।
त्यो 3 लाख चाहिँ उहाँको चाहिँ अचल सम्पत्ति रहेछ कि, चलाउँदै नचलाउने,
के पर्ला कसो पर्ला भनेर
पछिको लागि जो गरेर राख्नुभएको मजाले कपडामा प्याक गरेर राख्नुभएको
कपडाले प्याक
थियो।
एउटा थैलीमा त्यो सुर्का, अर्को त्यो गोलो थैलीमा त अटाउँदैन नि त्यो त, नअटाउने त्यो लामो थैलीमा सुर्कानी थैलीमा यसरी हालेर एउटा कपडा त्यसलाई त्यसले बेर्नु भयो, फेरि त्यहाँ फेरि अर्को कपडा लाएर फेरि बेर्नु भयो। 5वटा कपडाले बेरेको थियो, त्यहाँ एउटा उसमा झोलामा हाल्नु भयो, त्यहाँनिर एउटा तन्ना पनि थियो त्यो ठुलो बाक्सामा चाहिँ, अरू केही पनि थिएन त्यहाँ।
यहाँ वरिपरि उहाँको केही ब्याङ्क खाता त त्यस्तो
खाता त्यो अहिले अब
उहाँको ब्याङ्क खाता चाहिँ त्यो नागरिकताको हिसाबले गर्दाखेरि उहाँले नखोल्नु हो कि, हामीले बुझ्दाखेरि चाहिँ त्यो लाग्छ कि त्यो अलिक प्रचलितमा आएन नि त नागरिकता,
सरसाफाट दिनु भएको लुकी छिपी बस्छन्, सकेसम्म दिन्न भन्ने हुन्छ नि,
भोलि ब्याङ्क खाता खोज्दा
ब्याङ्कमा राखेको भए
दिएकै रहेछ भने पनि पाइँदैन अब त्यो
होइन। त्यो भएको हुनाले उसले ब्याङ्कमा राखेर रहन्छ कि भन्ने कुरो सोचेर त्यत्तिकै पोको पारेर राखेर छ पैसा चाहिँ उसले।
कस्तो मान्छे होला है बुवा, कति निर्दयी मान्छे होला। 60 वर्षको आमालाई त्यो बन्चरोले हानेर मार्ने भने
पनि
साह्रै नै ऊ भयो क्या। यो नराम्रो घटना हो, यो पहिलो पटक घटना हो यहाँ।
मान्छे त गफगाफ भइरहन्थ्यो होला उहाँको।
म काठमाडौँ थिएँ बाबु, यहाँ बसिनँ म त आएको 6-7 दिन भएको थियो म।
के हो हजुरको नाम?
मेरो मिना थापा।
ए कति वर्ष हुनुभयो?
म त भयो अब कति हो कति हो, अब भत्ता खाने बेला भयो।
60-65 होला अन्दाजी।
तपाईँले हिजो यहाँ आएर हेर्नुभयो?
मैले त हेरिनँ कि त्यहाँ गएँ बाबु, ऊ त्यहाँ पुगेँ, ए डर लाग्यो।
त्यहाँदेखि उनीहरू चाहिँ यो उँधो उँधो बसिहाल्नु है, यो उँधो उँधो बसेर हेरेँ, हेरेँ ढिला आएर सीता सीता नै बोलाएँ बोलाएँ। त्यहाँदेखि त होइन होइन सुत्या क्या सुत्या भुइँमा भने मलाई डर लाग्यो जान।
ए
त्यहाँदेखि फर्केर आएँ। ऊ त्यो पौडेल बुढी आएर त्यहाँदेखि हेरेपछि छैन सीता छैन मरिसक्यो भनेपछि त्यहाँदेखि बल्ल त्यहाँबाट हेऱ्यो, त्यहाँदेखि फर्क्यो।
ए
त्यहाँदेखि यत्रो खुट्टा देखियो, डर लाग्यो। अनि त्यहाँदेखि त्यो डर लाएर फर्क्यो म त।
त्यसको एक दुई दिन अगाडि कोही त्यस्तो यहाँ आउने जाने यताउता त्यस्तो थाहा थियो रामा?
अह अह थाहा भएन बाबु। जाने त्यो मरिन्दिनमा चाहिँ ऊ बाख्रा पुर्याएर ऊ त्यहाँ पुर्याएँ। यहाँ त चर्च होला सीता, यता ल्याएर छेक्न भने छेक्न सक्दिनँ, यहाँ त उहीँ जान्छ, छेक्न सक्दिनँ भनेर बाख्रा लिएर गएको त्यो चाहिँ भयो, नत्र त्यहाँदेखि भेटै भइएन।
ए ए
सगले बाख्रा लिएर गए मान्छेलाई बेलुकी त्यस्तो गरिदियो है।
बाख्रा लिएर गएँ, बाख्रा ल्याएको पनि देखिया त्यहाँदेखि बाख्रा ल्याएपछि त दाउरा काटेर ल्यायो बेलुका आयो देखियो। त्यहाँदेखि हामी त अब आई पकाइ खाइ सुत्यो, अब आइएन के अरे सुत्यो भन्यौँ, हामी ढुक्कै पऱ्यौँ। त्यहाँदेखि बिहान उठ्दा बत्ती बलिरहेको थियो, उठेर हिँड्छ के अरे आत्ता भन्यो। त्यहाँदेखि हामी पकाउने खाने गरेर लाग्यो हाम्रो सुरुमा। त्यहाँदेखि त थाहै भएन नि।
कहिले काहीँ आमाले गाह्रो साह्रो पऱ्यो भनेर सहयोग माग्नुहुन्थ्यो माग्नुहुन्थ्यो?
पहिला पहिला त माग्थेँ, अब मागेर बाख्रा नि हेरिदियौँ है, ओखतीहरू पनि जान्थेँ।
ए।
अहिले त म काठमाडौँ थिएँ, त्यो सौ सौ हामीसित मागेन। अब बुढा मात्रै घर एक्लै, उसित सौ माग्छ। त्यहाँदेखि ऊ नानीहरूसित भनेको थिएँ भन्थेँ, सुनेन बाबु।
त्यो रिङ मात्रै लिएर गएको हेर्नु त, त्यति रिङका लागि मान्छेको ज्यानै हेर्नु,
म जाने गयो बाबु, जाने गयो रिङले गर्दाखेरि।
फेरि कोही पनि नभएको मान्छे।
त्यही त,
के राखेर रातभर बत्ती बालेर।
त्यत्तिको बत्ती बलियो को बोल्यो। बिहान उठ्दाखेरि माइलीले नि बत्ती बलिरह आज बाख्रा कुखुरा कराह भनेपछि भात सात खायौँ हामी त 10-11 बजीतिर। भात खाएपछि त्यहाँदेखि यहाँ बोलाउन आयो, नत्र पहिले थाहा पाए त पहिले बोलाइन्थ्यो होला, कराइन्थ्यो होला।
विकासको ढोका खुलेको ठाउँ लमजुङको प्रवेशद्वार पर्यो होइन। मान्छे हर किसिमका यहाँबाट बाहिरबाट आउँछन्, चार चौरसका मान्छे आउँदाखेरि चाहिँ को आयो को गयो भन्ने कुरो यो एकदम अहिले यो पहाडी लोकमार्गले गर्दाखेरि नै यो चारपट्टिको चाहिँ ढोका खुलेछ यो ठाउँलाई चाहिँ। अहिले लमजुङकै यो अहिले पाउँदी भन्ने ठाउँलाई चारपट्टिको ढोका खुलेछ। अब यो ठाउँमा एकदम विकासको लहरहरू खुलिरहेको बेलामा को मान्छे कतिखेर आउँछ, कहिले आउँछ, को बसेछ को जान्छ भन्ने कुरो अब यहाँ उनै गर्न सकिएन क्या, मूल्याङ्कनै गर्न सकिएन। त्यो भएको हुनाले चाहिँ अब यहीँकाले हुन त बाहिरकालाई मात्रै दोष नदिउँ, यहीँकाले नै घटाउन सक्छ त्यो घटना है। र पनि अब यो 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 हाम्रो उतापट्टि मात्रै थियो बाटो, अहिले यो प्लटिङ भयो, यहाँनिर बाटो खुलेको छ।
ए
अब पुलिसको अब सेक्युरिटी भनेको हाम्रो उतापट्टि नै हुन्छ कि उहाँ चोकमा, यतापट्टि हेरियो बाटो अहिले चोर बाटो जस्तै देखिएछ कि,
बढी छ,
ए
जस्तै यता पारिएडी आयो यहाँनिर सर्लक्क निक्ल्यो, यहाँनिर हिँडिहाल्यो कि।
ए
यो अहिले यहाँ ठाडो बाटो छ, त्यो त्यस्तो भएछ।
यो बाटो
त्यो भएको हुनाले अहिलेसम्म घटेको थिएन यस्ता घटनाहरू, अहिले आएर 81 घट्यो। अब यहीँको स्थानीयवासीलाई पनि अलिकति झसङ्ग बनायो क्या मनमा, त्रास
बढी तरास भइसकेको छ।
त्यस्तो केही शङ्का हुने तपाईँहरूलाई कसैप्रति त्यस्तो हुँदै अनुसन्धानको विषय हो
बनाइसक्यो। अब त्यो कुरालाई चाहिँ अहिले अलिकति अनुसन्धानै जारी छ, त्यसलाई ट्याक्कै अब फलानु भनेर भन्दाखेरि पनि दुई चारजना यहाँको उसमा हुनु अलग्गै कुरो अब होइन नजरमा, तर यसै डाइरेक्ट चाहिँ फलानै हो भनेर चाहिँ भन्न चाहिँ अलि सकिँदैन कि।
होइन, भन्नु परेन, तर तपाईँलाई चाहिँ मनभित्रबाट हो कि भन्ने त्यस्तो एक दुईजनाको चाहिँ
त्यस्तो एक दुईजना चाहिँ छन्। अब छन् भन्दाखेरि अब अलिकति हाउभाउ गरेर हिँडेको त देखिएको छैन अहिलेसम्म, तैपनि मनमा चाहिँ चिसो मनको बाघले खा कि नखा मनको बाघले खा भने जस्तो अलिकति चिसो पस्ने कुरो हो।
तर हो कि तैपनि भन्ने मनको बाघले होइन।
अब यो अनुसन्धान जारी छ, हुनसक्छ बाहिरको मान्छे नि आएर गर्न सक्छ। अब टोलमा अब यत्रो यहाँ मान्छे बाहिरका छन्, जम्मै कोही केटकेटी पढाउने भनेर आएर बसेका छन् है।
अब बिल्डिङ घरहरू बनाइरहेका छन् यस्तो यस्तो। अब बाहिरका मान्छेहरू आएर घर बनाउँदा जस्तो अब हाम्रो स्कुलको बिल्डिङहरू बनाएछन्, अब यिनीहरू पनि आएर यहाँ पहिला पहिला खानपिन गरेर चाहिँ एक्लो चाहिँ देखेर हो कि होइन, विभिन्न किसिमका बाहिरका मान्छेहरू यहाँ काम गर्ने मान्छे आएको हुनाले चाहिँ को भन्ने कुरो अहिलेसम्म निष्कर्ष लिन हामीले सकेको छैन।
डर त भयो नि बुवा।
डर त भयो नि, यहाँ त हरेक किसिमको डर भयो। हिजो हाम्रो यस्तो थिएन, अहिलेको कुनै चाहिँ साह्रै नै मुस्किल भयो यसमा त। हाम्रो त अब यो पौदीमा त यो ढोका खोलै चोरबाट जस्तो छ। अब यहाँ पनि अब ड्युटी लाएर चाहिँ चौकीदारी बसे हेरेर जस्तो मोटरसाइकलहरू, ट्रकहरू, सानो सानो ट्र्याक्टरहरू हिँड्छन् होइन, बिलबुक नभएका मान्छेहरू चोरी गरेर हिँड्ने पनि जस्तो छ यो। यहाँ पनि ड्युटी लाएर हेर्नुपर्ने स्थिति छ।